साथी हो, संसददेखि मन्त्रीसम्मको सबैको सम्पत्ति छानबिन भयो र पुरानो नेताहरूको चाहिँ किन छानबिन भएन? अनि अर्को कुरो, जनताहरूले चाहेको हर्क साम्पाङको सम्पत्ति पनि छानबिन हुनुपर्छ भन्थ्यो। हर्क साम्पाङको सम्पत्ति चाहिँ कति होला भन्ने कुरो चाहिँ धेरै जनताहरू या हर्क विरोधी साथीहरूको पनि चासोको विषय बन्यो त। हर्क साम्पाङको एउटा नयाँ भिडियो आएको छ, हेरौँ है त के रहेछ हर्क साम्पाङको सम्पत्ति कति रहेछ भनेको। हर्क साम्पाङको सम्पत्ति यति छ जस्तो त लाग्दैन, किनभने ऊ विदेश पनि गएर मजदुर गरेर आएको मान्छे हो र देशको मायाले देशको माटोले तानेको हुनाले उसको सम्पत्ति नै माटो जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँको सम्पत्तिको छानबिनको भिडियो आएको छ, ल हेर्नु त एकचोटि।
करोडौंको सम्पत्ति लुकाउने नेताहरूको भिडमा एकजना यस्ता सांसद जसको नाममा एक टुक्रा जग्गा पनि छैन। हर्क साम्पाङको सम्पत्ति विवरण सुन्दा तपाई पनि भावुक हुनुहुनेछ। सबैले सम्पत्ति विवरण माग गरेपछि
हर्क साम्पाङज्यूको केपिलासगढी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित यो उहाँको पुर्ख्यौली घरलाई प्रत्यक्ष आफ्नै आँखाले देख्न पाउँदा एकदमै खुसी लागेको छ। भौगोलिक विकटताका कारण यहाँसम्म पुग्न निकै नै कठिनाई नै भए पनि उहाँको गाउँ भने एकदमै सुन्दर रहेछ।
सांसद हर्क साम्पाङले आफ्नो फेसबुक मार्फत रियल विवरण खुलाउनु भएको छ। उहाँले प्रष्ट लेख्नु भएको छ, मेरो नाममा केही छैन, ब्याङ्क ब्यालेन्स जम्मा 2 देखि 4 लाख होला। उहाँसँग भएको सम्पत्ति भनेकै वैदेशिक रोजगारीमा दुःख गरेर जोडेको 4 देखि 5 तोला सुन र खोटाङको गाउँमा आमाको नाममा रहेको अलिकति भिरालो पाखा र बाँसगारी मात्रै हो। दाजुभाइले अंशबण्डा समेत गरेका छैनन्। सहरमा महल नभए पनि जनताको मनमा महल बनाएका हर्क साम्पाङको यो सादगीपन र इमान्दारी तपाईलाई कस्तो लाग्यो?